स्वागत छ आज फेरि मेरो च्यानलमा। म आज अर्को भाग लिएर उपस्थित भइसके। यो हो बाहुलाको भाग। आज मैले बाहुला कसरी बुन्ने भनेर मैले सिकाउने छु। भर्खरै मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुस् र छेउमा रहेको बेल आइकन प्रेस गरिदिनुस् अनि भिडियो मन परेमा लाइक पनि गर्नुस्। मैले हजुरहरूलाई पहिलो भाग यानि कि स्वेटरको पछिल्लो भाग हजुरहरूलाई देखाएकी छु। आज हजुरहरूलाई स्वेटरको बाहुला कसरी बनाउने भन्ने भिडियो लिएर उपस्थित भइसकेकी छु। म सुरु गर्छु। यो मैले 40 घरको तिर लगाएकी छु। अर्को पनि फेरि मैले 40 घरकै तिर लगाउनु पर्ने हुन्छ। यो सुरुमा 40 घर छ र लास्टमा घर बढाउँदै गएर 80 घर बनाएर यसलाई निमाज्नु पर्ने हुन्छ। यदि हजुरहरू मोटो हुनुहुन्छ, पातलो हुनुहुन्छ अथवा जत्रो हुनुहुन्छ, हजुरहरू बाहुलाको भाग 40 घरदेखि माथितिरै राख्नुलाई यदि ठुलो मान्छेलाई हो भने र सानो मान्छेलाई हो भने 30 घर, 20 घर अथवा कत्रो मान्छे हो त्यो साइज अनुसार राख्न सक्नुहुन्छ। यो 10 नम्बरे सुइरा हो, यसले बिन्दैछु मैले, यसलाई पनि त्यसैले बिनेको हो। यसको अब बॉर्डर बुन्नुपर्ने हुन्छ। सर्वप्रथम यसको बॉर्डर सेम पछिल्लो भागको जस्तै छ, एक घर सुल्टो अनि एक घर उल्टो। यसरी नै मैले यो स्वेटरको बॉर्डर तयार बनाएकी छु। बॉर्डर मैले सेम एउटै तरिकाबाट राखेकी छु। यसरी नै हो बॉर्डर राख्ने तरिका। सुल्टोपट्टि एक घर उल्टो, एक घर सुल्टो र उल्टोपट्टि फेरि सरासर सबै घर उल्टो बनाएकी छु मैले। सुल्टोपट्टि यही हो बिनाई र उल्टोपट्टि फेरि मैले यो स्वेटरको पछाडिको भागमा सिकाएकी थिएँ, त्यस्तै सबै घर सरासर उल्टो बिनेर बॉर्डर तयार गरेकी छु मैले। यो बाहुलाको बॉर्डर पनि मैले त्यसरी नै तयार गर्दैछु। उल्टोपट्टि पुरै घर उल्टो र सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो गरेर मैले यो स्वेटरको बॉर्डर तयार गर्छु अनि मैले बुट्टा राख्नेछु। यदि हजुरहरूलाई यही बुट्टा मनपर्छ भने पनि हजुरहरूले आफ्नो स्वेटरमा यही बुट्टा राख्न सक्नुहुनेछ। म यो बुट्टा जसरी यहाँ मैले राखेकी छु त्यसरी सिकाउने छु। र यदि हजुरहरूलाई जुनसुकै बुट्टा आउँछ त्यो बुट्टा पनि आफूले लगाउने स्वेटर अथवा अरू कसैलाई बिनिदिने स्वेटरमा आफूले जानेको बुट्टा राख्न सक्नुहुन्छ। म यसरी नै बर्डर तयार गर्छु। बर्डर पुरा गरिसकेको छु। बर्डर अघिल्लो बाउलाको जति छ त्यति हुनुपर्छ। यो बराबर छ यी बर्डर। अब मैले यसमा बुट्टा राख्छु। बाउला सेम हुनुपर्छ, त्यसैले एकै नासे घरमा बुट्टा राख्नुपर्ने हुन्छ। मैले 3 घर उल्टो बिन्छु, 3 घर उल्टो अनि 6 घर सुल्टो, यो जस्तै 6 घर सुल्टो। अब यसको बिचमा एक घर उल्टो छ, त्यसैले यहाँनिर एक घर उल्टो बनाउँछु। अनि यो 6 घरको बुट्टा हो, फेरि बुट्टा बनाउनु पर्ने भएकोले मैले 6 घर सुल्टो बिन्छु। 6 घर सुल्टो अनि यो बुट्टाको बिचमा फेरि 2 घर उल्टो छ अनि फेरि 6 घर सुल्टो अनि 2 घर उल्टो छ। म त्यस्तै बनाउँछु, 2 घर उल्टो अनि 6 घर सुल्टो, 6 घर सुल्टो अनि फेरि 2 घर उल्टो अनि 6 घर सुल्टो, 6 घर सुल्टो छ अनि एक घर फेरि उल्टो अनि फेरि यो बनाउनु पर्ने छ। बोर्डर निर्माण भइसकेपछि एक एक घर बढाउँछु मैले, मात्र छेउछेउमा एक एक घर। मैले घर उल्टोपट्टि बढाउँछु यसरी। यहाँनिर एक घर बढाएँ अनि 6 घर उल्टो, 6 घर उल्टो बिनिसकेपछि अगाडि सुल्टोपट्टि उल्टो बिनेको ठाउँमा अहिले उल्टोपट्टि फेरि सुल्टो बिन्नुपर्नेछ।
अनि अब यो 6 घरमा बुट्टा बनाउनु पर्ने हुन्छ, त्यसैले यसमा 1 2 घर त्यत्तिकै सुल्टो बिन्नुहोस् अनि दुई घरलाई बिचको दुई घरलाई फेरि डबलचोटि यसरी भरण राख्नुहोस्। अनि दुई घर फेरि सुल्टो, यहाँनिर दुई घर उल्टो बिन्नु पर्नेछ। अनि यो बुट्टामा पनि फेरि दुई घर छेउछेउको दुई घर एकन भरण हाल्ने र बिचको दुई घरलाई फेरि डबल भरण राखेर बिन्नुपर्ने हुन्छ। दुई घर उल्टो छ अनि फेरि दुई घर सुल्टो बिनिसकेपछि यहाँनिर भरण राख्नुपर्ने हुन्छ, डबल भरण। यो बुट्टा बनाउने ठाउँ हो। यहाँनिर फेरि सेम एक घर सुल्टो अगाडि जस्तै अनि दुई घर उल्टो अनि अगाडि डबल भरण राखिएकोमा यो पटक नबिनेर त्यत्तिकै ठुट्ने, यसरी यो सुइरामा ल्याउने अनि उल्टो दुई घर सुल्टो छ। अनि फेरि यहाँनिर पनि दुई घर उल्टो बिनेर अगाडि सुल्टोमा डबल भरण राखेको ठाउँमा त्यत्तिकै नबिनेर ठुट्नुहोस्। अनि दुई घर उल्टो अनि दुई घर सुल्टो अनि फेरि दुई घर उल्टो बिनिसकेपछि यही बुट्टालाई यसरी ठुट्ने अनि सुल्टोपट्टि यसलाई बुट्टा बनाउनु पर्ने हुन्छ। यति भइसकेपछि अब यसलाई बुट्टा बनाउनु पर्ने हुन्छ। यो बिचको 6 घरलाई अब सरासर उल्टोपट्टि उल्टो सुल्टोपट्टि सुल्टो बिन्नुपर्ने छ। बिचमा एक घर उल्टो छ। अब यहाँनिर अगाडि घर त्यत्तिकै नबिनेर ठुटेकोलाई यो दुई घर छोडेर अगाडि सुल्टोपट्टि बिन्नु सुरुमा अनि त्यसपछि यो दुई घरलाई बिन्नुहोस्। यस्तो खालको बुट्टा बन्दै जान्छ अनि यसमा अलि फरक हुन्छ, बाँकी यो बुट्टा सुरुदेखि सबै एउटै छ। अब फेरि यो घरलाई ठुटेर बाँकी दुई घरलाई पहिले बिन्ने अनि यसलाई पछाडि यसरी टिप्ने, यस्तो बुट्टा बन्दै जान्छ। बिचको दुई घर उल्टै छ अनि यहाँनिर पनि यो दुई घरलाई छोडेर यस्तो हुँदै जान्छ। फेरि दुई घर उल्टो छ। मैले बुट्टा बनाइसकेर यो पट्टि एक राउन्ड सरासर उल्टो बिनेकी छु। अब यसमा यसरी घर बढाउँदै जानुपर्छ। यो घर बढेको घर हो, हेर्न सक्नुहुन्छ। मैले घर बढाएर बढेको घरमा उल्टो उल्टो बिनेको छु। हजुरलाई यदि मन पर्दैन उल्टो भने सुल्टो सुल्टो गरेर पनि घर बढाएर सुल्टो बिन्न सक्नुहुन्छ। मैले अब यसमा बिस्तारै घर बढाउँदै जान्छु। मैले योपट्टि अहिले बढाउँदैन, यत्तिकै लग्छु, किनकि यो साइडबाट मेरो उल्टो घर छैन, त्यसैले मैले यो साइड बढाउँछु। यो साइड मैले बढाउँदैन। जब चार घर बन्न जान्छ यहाँ, त्यसपछि मैले दुवैपट्टि बराबर घर बढाउँदै जानेछु। छ घर सुल्टो नै हुन्छ, एक घर उल्टो। अब यहाँनिर अगाडि जस्तै दुई घर सुल्टो बिनेर एक घरलाई यसरी डबल घर राख्ने अनि दुई घर त्यत्तिकै सुल्टो बिन्ने। यो छेउछेउको बुट्टामा यस्तो बनाउने, तर यो बिचको बुट्टामा अलि फरक छ। बिचको बुट्टामा यो एउटा तलको बुट्टा बनिसकेपछि यसरी यो बुट्टालाई गोलो बनाउनको लागि अब अगाडि बिचको दुई घरमा डबल घर राखेको थियो भने अहिले छेउको घरमा यसरी डबल घर राख्ने अनि बिचको चारवटा घर सरासर सुल्टो बिन्ने अनि फेरि यो छेउको घरमा दुई भरन घुमाएर राख्ने अनि यसमा उल्टो नै हुन्छ। अनि यो बुट्टामा फेरि दुई घर बिन्ने अनि बिचको घरमा डबल भरन राख्ने यसरी अनि दुई घर सुल्टो बिन्ने, एक घर उल्टो छ अनि फेरि छ घर सुल्टो, छ घर सुल्टो भइसकेपछि अब यहाँनिर एक घर उल्टो बनाउनु पर्ने हुन्छ। मैले यो घर बढाइरहेको छु। जबसम्म यो एक साइडको घरसँग बराबर हुँदैन तबसम्म मैले यहाँनिर घर बढाउँछु। त्यसपछि मैले प्रत्येक दुई राउन्डमै दुई साइडबाटै घर बढाएर यस्तै बराबर बनाउँदै लैजानेछु। अहिले सरासर उल्टो बिन्नुहोस्, उल्टोमा उल्टो अनि सुल्टोमा सुल्टो। र यहाँनिर अगाडि डबल भरन राखेको ठाउँमा अहिले फेरि त्यत्तिकै नबिनेर ठुट्नु पर्नेछ। अब यसमा फेरि बुट्टा बनाउनु पर्ने हुन्छ। यसले सुरुमा बिनेर दुई घर पछाडि बिन्ने, यसरी बिन्ने र यसलाई फेरि अगाडि बिचको घरलाई साइड साइडमा बाँडेर बिनेको थियो भने अहिले फेरि यसलाई घुमाउनु पर्ने हुन्छ। अनि यो घर यसरी फेरि यो घर अगाडि यस्तो खालको बुट्टा बन्छ। है, यसरी नै बनाउँदै जानुपर्छ। यसरी बिन्दै जानुहोस्। अब योपट्टि उल्टोमा उल्टो, सुल्टोमा सुल्टो, सरासर। यसरी नै यस्तो खालको बाहुलाको डिजाइन बनाउँदै जानुहोस्। हजुरहरूले यस्तै खालको बुट्टा राख्न चाहनुहुन्छ भने सेम यस्तै बुट्टा राख्नुहोला। यदि हजुरहरूले बुट्टा फरक खालको बुट्टा राख्दै हुनुहुन्छ भने पनि घर बढाउने बेला यही साइड साइडमा बढाउनुहोला, बिचमा घर नबढाउनुहोला, किनकि बिचमा बुट्टा हुन्छ। त्यसैले बिचमा बुट्टा राखिएकोमा घर बढाउँदा मिल्न आउँदैन। मलाई एकजना साथीले भन्नुभएको थियो स्वेटर बनाउन मलाई कुनै पनि स्वेटरको डिजाइन बनाउन आउँदैन, म स्वेटरको अगाडि पछाडि र बाहुला मलाई केही पनि बुन्न आउँदैन, म सिक्न चाहन्छु भनेर मलाई एसएमएस गर्नुभएको थियो। यदि हजुरले मलाई एसएमएस गर्ने जो हुनुहुन्छ त्यहाँले यदि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले आशा गरेकी छु हजुरले स्वेटर बुन्न जान्नुहुनेछ र मैले सिकाएको सिप हजुरले सजिलैसँग सिक्दै हुनुहुन्छ भन्ने आशा राखेकी छु। मेरो यो बाहुलाको भाग पनि तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। 40 घरको तिर लगाएर मैले बिचमा बुट्टा बनाएर साइड साइडमा उल्टो उल्टो बिनेर ठिक त्यसको डबल 80 घर हुन आएको छ। अब यसको बिट मार्दैछु। बिट मार्ने तरिका सेम त्यही छ, मेरो सुरुदेखिका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यसरी नै मार्ने गर्दछु मैले। यो बाहुलाको बिट एकदम लुज गरेर मार्नुहोला, धेरै टाइट नगर्नुहोला। यसरी लुज लुज बनाउँदै यसको बिट मार्नुहोला। यसरी नै पुरै घर मार्नुहोस्। यसलाई यतिकै काट्नुहोस्, यो सिलाउनु पर्छ यसलाई।
पछि कुम जोडेर, त्यसैले यति धागा राख्नुहोस्। यो यस्तो बनिसकेको छ, यसको सेप यस्तो छ, हेर्न सक्नुहुन्छ। यो तयार भइसक्यो। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै म छुट्टिन्छु। नमस्ते।